यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानसित शान्तिको हरेक प्रयासको सामना दुश्मनी र विश्वासघातले भएको भन्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनसित भेटवार्ता गर्नुभयो। वक्फ संशोधन विधेयकबारे संसदको संयुक्त समितिका अध्यक्ष जगदम्बिका पालले यो विधेयक गरीब मुसलमानहरूको पक्षमा रहेको भन्नुभएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 9 महिना भन्दा बढ़ी समयदेखि फँसेका दुई अमेरिकी अन्तरिक्ष यात्रीहरू सुनिता विलियम्स र बुच विल्मोर भोलि राति पृथ्वीमा फर्कनेछन्। र कबड्डी विश्वकप 2025 आज साँझ इंग्ल्याण्डमा शुरू हुनेछ। भारतीय पुरूष टीमले इटली विरूद्ध आफ्नो अभियानको शुरूआत गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पाकिस्तानका साथ शान्तिलाई बढ़ावा दिने हरेक प्रयासको सामना शत्रुता र विश्वासघातबाट भएको छ र द्विपक्षीय सम्बन्ध सुधार गर्न पाकिस्तानको नेतृत्वले समझदारी देखाउन पर्नेछ। अमेरिकाका लोकप्रिय पोडकास्टर एवं कम्प्युटर वैज्ञानिक लेक्स फ्रिडम्यानसितको अन्तर्वार्तामा श्री मोदीले स्मरण गराउँदै भन्नुभयो, उहाँले 2014मा आफ्नो शपथ ग्रहण समारोहमा पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफलाई विशेष रूपमा आमन्त्रित गर्नुभएको थियो, जसको उद्देश्य दुवै देशबीच एक नयाँ अध्याय शुरू गर्नु थियो।
मेरे प्रधानमंत्री बनने के बाद शपथ समारोह में पाकिस्तान को स्पेशली इनवाइट किया था ताकि एक शुभ शुरुआत हो, लेकिन हर अच्छे प्रयासों का परिणाम नकारात्मक निकला। हम आशा करते हैं कि उनको सद्बुद्धि मिलेगी और सुख शांति के रास्ते पर जाएंगे।
प्रधानमन्त्रीले आतंकवादलाई बढ़ावा दिनमा पाकिस्तानको लामो समयदेखिको भूमिकाको उजागर गर्नुभयो। उहाँले जोड़ दिँदै भन्नुभयो, आतंकवादको जरा कहाँ छ भन्ने बारेमा अब विश्वलाई कुनै सन्देह छैन। श्री मोदीले भन्नुभयो, समय समयमा पाकिस्तान आतंकको केन्द्रको रूपमा देखा परेको छ, जसले भारतलाई मात्र नभई सम्पूर्ण विश्वलाई ठूलो पीड़ा दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत तटस्थ नभएको तर शान्तिप्रति दृढ़ प्रतिबद्ध रहेको कुरामा जोड़ दिनुभएको छ। उहाँले भारतले शान्तिको बारेमा जे भन्दछ विश्वले त्यो सुन्दछ, कारण भारत गौतम बुद्ध र महात्मा गान्धीको भूमि हो भन्नुभयो। श्री मोदीले भन्नुभयो, भारतीयहरूले सद्भावमा विश्वास गर्दछन् र शान्तिको समर्थक हुँदछन्। रूस र युक्रेन संघर्षबारे सोधिएको प्रश्नको जवाफमा श्री मोदीले दुई देशहरू वार्ताका लागि एकसाथ आएपछि मात्र समाधान हुने बताउनुभयो। भारत चीन सम्बन्धबारे श्री मोदीले दुई देशबीचको सम्बन्ध नयाँ नभएको तर प्राचीन कालदेखि नै सांस्कृतिक र सभ्यताको सम्बन्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, छिमेकी देशहरूबीच मतभेद हुनु र कहिलेकाहीँ असहमति हुनु पनि स्वाभाविक हो। उहाँले मतभेदहरू विवादमा परिणत हुनु दिनु हुँदैन भन्ने कुरामा ध्यान दिनुपर्छ भन्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उहाँलाई कड़ा वार्ताकार भनेकोमा श्री मोदीले यो राष्ट्रपति ट्रम्पको उदारता हो भन्नुभयो। श्री मोदीले भन्नुभयो, ट्रम्पको लागि अमेरिका प्रथम स्थानमा छ र उहाँको लागि भारत सधैँ प्रथम स्थानमा छ। श्री मोदीले उहाँ जनताको सेवा गर्न राजनीतिमा आएको भन्दै कहिल्यै सत्ताको वास्ता नगरेको भन्नुभयो। पोडकास्टमा श्री मोदीले भन्नुभयो, उहाँको ध्यान सत्तामा नभएर उत्पादकतामा केन्द्रित रहँदछ। उहाँले भन्नुभयो, शासनको जरा चुनावमा नभएर जनतामा हुँदछ।
मेरी सरकार की जो नीतियां रहती हैं वो सैचुरेशन की नीति, जो भी योजना होगी 100% लागू करना चाहिए। उसके जो लाभार्थी हैं उस पर कोई भेदभाव नहीं होना चाहिए।
कृत्रिम बुद्धिमत्ता एआई बारे श्री मोदीले भन्नुभयो, विश्वले यस क्षेत्रमा जति नै प्रगति गरे पनि भारत बिना यो अधुरो छ।
भारत के बिना एआई अधूरा है। एआई डेवलपमेंट एक कोलैबोरेशन है। यहाँ हर कोई एक दूसरे को अपने एक्सपीरियंस और लर्निंग से सपोर्ट कर सकता है। और इंडिया सिर्फ इसका मॉडल नहीं बना रहा, बल्कि स्पेसिफिक यूज केसेस के हिसाब से एआई बेस्ड एप्लीकेशंस को भी डेवलप कर रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदी र न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनबीच भेटवार्ता भएको छ। यस भेटवार्तामा भारत न्यूजील्याण्ड सम्बन्धका विभिन्न पक्षबारे छलफल हुनेछ भने वार्तापछि विभिन्न सम्झौतामा हस्ताक्षर भएको छ। यसका साथै प्रधानमन्त्री श्री मोदीले उहाँको सम्मानमा दिवाभोजको आयोजना पनि गर्नुभयो। श्री लक्सनले आज साँझ राष्ट्रपति द्रौपदी मुर्मुसँग राष्ट्रपति भवनमा भेटवार्ता गर्नुहुनेछ। यसअघि आज न्यूजील्याण्डका प्रधानमन्त्रीले राजघाट स्थित महात्मा गान्धीको समाधि स्थलमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। श्री लक्सनको भ्रमणको उद्देश्य दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई मजबूत बनाउनु हो। न्यूजील्याण्डका प्रधानमन्त्री 5 दिने भारत भ्रमणका लागि हिजो नयाँ दिल्ली आइपुग्नु भएको हो। उहाँका साथमा मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू, व्यापारिक नेताहरू, मीडिया र भारतीय प्रवासी समुदायका सदस्यहरू सम्मिलित एक उच्च स्तरीय प्रतिनिधि मण्डल छ भने उहाँको बुधबार मुम्बईको भ्रमण गर्ने कार्यक्रम रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKurseangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। वक्फ संशोधन विधेयकमाथि संसदको संयुक्त समितिका अध्यक्ष जगदम्बिका पालले विधेयक गरीब मुस्लिमको पक्षमा रहेको बताउनु भएको छ। All India Muslim Personal Law बोर्डले वक्फ संशोधन विधेयकको विरोध गरेको विषयमा पालले नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै सदनमा 428 पृष्ठको रिपोर्ट पेश गरिएको र वक्फ बोर्डको सुधारका लागि संशोधन गरिएको बताउनुभयो। यसका साथै उहाँले निष्पक्ष र सन्तुलित कानून बनाउन सरकारले मुस्लिम संघ संस्था र अन्य सरोकारवालासँग परामर्शका लागि संयुक्त संसदीय समितिमा विधेयक पठाएको जानकारी दिनुभयो।
किरण रिजिजू जी, संसदीय कार्य मंत्री, अल्पसंख्यक मंत्री ने कहा कि इसको साहब एक ज्वाइंट पार्लियामेंट्री कमेटी बना करके उसको रेफर कर दें, जिससे इस पर और एग्जॉस्टिव डिस्कशन डेलिब्रेशन हो सके, सभी देश के स्टेक होल्डर से मिल सके। सरकार की।
राज्यसभामा विपक्षी दलहरूले नक्कली मतदाता परिचय पत्र र अन्य विषयमा छलफल हुन नदिएको विरोधमा आज वकआउट गरेका छन्। यसैबीच उपसभापति हरिवंशले विपक्षी दलले विभिन्न विषयमा दिएको स्थगन सूचना अस्वीकार गर्नुभयो। कांग्रेस, डीएमके, तृणमूल कांग्रेस, राष्ट्रिय जनता दल, वाम मोर्चा, आम आदमी पार्टी लगायत अन्य सदस्यहरूले नक्कली मतदाता परिचय पत्रको विषयमा छलफल गर्न माग गर्दै नाराबाजी गरेका थिए। उपसभापतिले सदस्यहरूलाई आफ्नो आसनमा फर्कन र सदन चल्न दिन आग्रह गरेपछि विपक्षी दलका सदस्यले वकआउट गरेका थिए। यसअघि सभापति जगदीप धनखड़ले आफ्नो अस्वस्थतापछि राज्यसभामा आफ्नो जिम्मेवारी सम्हाल्नु भएको थियो। सदनका नेता जेपी नड्डा र राज्यसभामा विपक्षका नेता मल्लिकार्जुन खड्गेले धनखड़को स्वस्थ लाभको कामना गर्नुभयो। सरकारले कम्पनी अधिनियम र दिवाला एवं दिवालियापन संहिता अन्तर्गत हालसम्म 20,000 भन्दा अधिक मुद्दा विचाराधीन रहेको जनाएको छ। कर्पोरेट मामिला राज्यमन्त्री हर्ष मल्होत्राले आज लोकसभामा एक पूरक प्रश्नको जवाफ दिँदै सरकारले मुद्दाहरूको छिटो समाधानका लागि धेरै कदमहरू चालेको बताउनुभयो। यसमा ई कोर्ट र हाइब्रिड कोर्ट परियोजनाहरूको कार्यान्वयन, सदस्यहरूको क्षमता विकासको लागि नियमित सेमिनारहरू र रिक्त पदहरू भर्नु समावेश छ। दिल्ली पुलिसले एक विशेष अभियानको अन्तर्गत 7 जना बंगलादेशी आप्रवासीहरूलाई पक्राउ गरेको छ। पूर्वी जिल्लाका पुलिस आयुक्त अभिषेक धनियाका अनुसार पक्राउ परेका सबैजना भारत बंगलादेश सीमा नजिकको नदी हुँदै भारत आएका थिए भने पुलिसले पत्ता लगाउन नपाओस् भनेर दिल्लीका विभिन्न स्थानमा बस्दै आएका थिए। यसका साथै विदेशी क्षेत्रीय पंजीकरण कार्यालयको सहयोगमा उनीहरूलाई निर्वासनको प्रक्रिया शुरू गरिएको समेत धनियाले बताउनुभयो। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 9 महिना भन्दा बढ़ी समयदेखि फँसेका दुई अमेरिकी अन्तरिक्ष यात्री भोलि राति पृथ्वीमा फर्कनेछन्। नासाले एक विज्ञप्तिमा भनेको छ, सुनिता विलियम्स र बुच विल्मोरलाई एक अमेरिका तथा रूसका एक अन्य अन्तरिक्ष यात्री सहित स्पेस एक्स क्रू ड्रैगन क्राफ्टद्वारा घर ल्याइनेछ। दुवै अन्तरिक्ष यात्री जुन महिनादेखि आईएसएसमा फँसेका छन्। उनीहरू दुवैजना बोइङ स्टारलाइनर अन्तरिक्ष यानको परीक्षण उडानमा आफ्नो पहिलो यात्रामा गएका थिए। यो उडानमा प्रोपल्सन सम्बन्धी समस्याहरू उत्पन्न भएकाले उनीहरू पृथ्वीमा फर्कन सकेका थिएनन्। नासाका अन्तरिक्ष यात्री निक हेग र रोस्कोस्मोस अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोव पनि ड्रैगन क्याप्सुलबाट फिर्ता हुनेछन्। एक दिनको यात्रामा गएका विल्मोर र विलियम्स 9 महिनासम्म अन्तरिक्षमा फँसेका छन्। उनीहरू फर्किन साथै दुवैको कठिन परीक्षा समाप्त हुनेछ। कबड्डी विश्वकप 2025 आजदेखि इंग्ल्याण्डमा शुरू हुँदैछ। यसैबीच भारतीय पुरूष टोलीले आफ्नो अभियानको शुरूआत इटालीसँग गर्नेछ। खेल भारतीय समय अनुसार साँझ 5:30 बजे शुरू हुनेछ। इंग्ल्याण्डको बर्मिंघम, कोभेन्ट्री, वाल्सल र वोल्भरह्याम्पटनमा हुने प्रतियोगितामा 60 भन्दा अधिक खेलहरू हुनेछन्। पुरूषतर्फ 10 टीमको सहभागिता रहेको छ, जसलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा भारतसँगै इटाली, स्कटल्याण्ड, वेल्स र चीन छन्। महिलातर्फ भने 6 टोलीलाई डी र ई समूहमा विभाजन गरिएको छ। समूह डीमा भारतले वेल्स र पोल्याण्डसँग प्रतिस्पर्धा गर्नेछन्।
यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानसित शान्तिको हरेक प्रयासको सामना दुश्मनी र विश्वासघातले भएको भन्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनसित भेटवार्ता गर्नुभयो। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 9 महिना भन्दा बढ़ी समयदेखि फँसेका दुई अमेरिकी अन्तरिक्ष यात्रीहरू सुनिता विलियम्स र बुच विल्मोर भोलि राति पृथ्वीमा फर्कनेछन् र कबड्डी विश्वकप 2025 आज साँझ इंग्ल्याण्डमा शुरू हुनेछ। भारतीय पुरूष टीमले इटली विरूद्ध आफ्नो अभियानको शुरूआत गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर हामी अहिले 3:15 बजी उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।